नमस्कार, नयाँ भिडियोमा यहाँ तपाईलाई हार्दिक स्वागत गर्दछु। म भास्कर मगर। यति बेलाको समयमा तपाईहरुको माझमा मैले एउटा भूगोल, एउटा गाउँको भिडियो सामग्री लिएर उपस्थित छु। सो यो सुनछहरी गाउँपालिका गाम 2 भित्री गाम रोल्पाको पूर्वी भेगमा पर्ने एकदम दुर्गमी क्षेत्र पिछडिएको गाउँको भिडियो सामग्री तपाईहरुको माझमा लिएर आएको छु। तपाईँ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ अनि स्वदेशमा हुनुहुन्छ, पक्कै पनि कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा प्रतिक्रिया जनाउँदै गर्नुहोला। अनि आराम हुनुहुन्छ होला, कुशल हुनुहुन्छ, स्वस्थ व्यस्त मस्त तल्लीन हुनुहुन्छ होला। यदि अस्वस्थ हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भिडियो मार्फत तपाईँलाई। पक्कै पनि हाम्रो गाउँ यस्तो छ, यताबाट रोड आएको छ होइन। सो यो रोड भनेको चाहिँ तपाईँको रुकुमदेखि काठमाडौँ जोड्ने हाइवे सडक, धोरपाटनको सडक जोड्ने रोड सँगसँगै यता रोल्पा जिल्लाको एउटा पर्यटकीय क्षेत्र, यो भित्री गाममै पर्ने एउटा बिबाङ दह भन्ने छ, बिबाङ ताल भन्ने छ, त्यसलाई जोड्ने रोडहरू हो। सो यहाँदेखि माथि बाग्लुङ जोड्ने योजनाहरू छ, सँगसँगै बजेटहरू पनि छुटिरहेको छ। केही समय अस्ति भर्खरै मात्रै यहाँ खनेर गएको छ डोजरले, यतातिर यहाँतिर खनेको छ। सो पक्कै पनि यो आजको सिम अलिकति कस्तो कस्तो देखिएको छ। सो अलिकति यो घाम लागेको छ आजभोलि। सो घाम लागेको कारणले गर्दाखेरि कस्तो कस्तो देखिरहेको छ यो सिम, मिलाएर हेरिदिनु होला। र आजभोलिको समय भन्नुहुन्छ भनेदेखि वस्तुहरूलाई लेकतिर पठाउने, गर्मी चढे सँगसँगै लेकतिर वस्तुहरू गएको छन्। यतातिर अलिकति हरियालीले भरि भराउ भइरहेको छ। एक दिन दुई दिन हुँदै एकदमै वातावरणहरू एकदम सुन्दरताले भरिरहेको छ। सो यसरी गाउँहरू बाँधिएको छ। यो गाउँ करिब करिब लगभग 100 घरधुरीभन्दा क्रस नै छ यहाँ। सो यता माथितिर वन छ, धेरै वन छ। यो भित्री गाम 2 ग्वाखोलावासीहरूको वन छ, यतातिर चरन छ। आजभोलिको समय भन्नुहुन्छ भनेदेखि गर्मीको मौसम छ, तसर्थ बर्खायामको मौसम छ। सो त्यसैले त गोठहरू वस्तुहरू सबै लेकतिर गइसकेका छन् भने यतातिर एकदम हरियालीले भरिसकेको छ आजभोलिको समयमा। अब केही समय पछाडि झन् हरियाली एकदमै मौसम राम्रो हुनेछ। सो तलतिर तराईतिर गर्मीले आजभोलि पक्कै पनि मान्छेहरू पाकिरहेका छन्। बाहिर हिँड्ने क्रममा पनि छाताहरू ओढ्नुपर्ने हुन्छ होला। सो यतातिरको मौसम त त्यति गर्मी त छैन। सो पानीले कुनै बेला अलिकति असर गर्ने गर्दछ, धेरै पानी पर्छ बर्खायाममा। यो वर्ष त अलिकति पानीहरू कम पर्ने भन्ने आकलनहरू छ। सो कुन ठाउँबाट यो भिडियो श्रृङ्खला हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी पक्कै पनि गराउनु होला। अनि आराम हुनुहुन्छ होला, कुशल हुनुहुन्छ होला। सो आफ्नै काम कार्यमा व्यस्त स्वस्थ लगाव लगाएर अगाडि बढिराख्नु भएको छ। तसर्थ जिन्दगीमा केही न केही गर्छु भन्ने उद्देश्य लिएर अगाडि बढिराख्नु भएको छ होला। सो ध्यान दिएर लगाव लगाएर अगाडि बढ्नुहोस्, डेफिनेटली जिन्दगीमा केही न केही न पक्कै पनि गर्न सकिन्छ। सो भन्दै यहाँहरूको माझबाट यो सानो भिडियोबाट तपाईँहरूको माझबाट छुटिन्छु। फेरि यस्तै यस्तै भिडियो तपाईँहरूको माझमा ल्याउने अनुमति लिँदै यहाँहरूको बाँकी पल शुभ रहोस्। Have a nice day, have a great day. So thank you very much everyone.